तपाई हाम्रै गाउँठाउँ समाजमा स्थानीय सरकार र जनप्रतिनिधिहरूको उपस्थितिमा भएका सकारात्मक परिवर्तनलाई जस्ताको त्यस्तै प्रस्ट्याउने उद्देश्यले धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयको संयोजन र मकालु कला केन्द्र धरानको सहकार्यमा तयार पारिएको कार्यक्रम हो धरान 11 विशेष। सोही कार्यक्रम अन्तर्गत आज हामीले धरान उपमहानगरपालिका वडा नम्बर 11 को विवरण प्रस्तुत गर्न लागिरहेका छौँ। धरानमा भएको निर्वाचन पश्चात जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा आइसकेपछि के कस्ता परिवर्तनहरू भए सो विषयमा हामीले तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। धरान उपमहानगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 11ले आफ्नो एउटा छुट्टै पहिचान बोकेको छ। यो वडा अधिकांश क्षेत्रफल विगतमा घोपा गाउँ पञ्चायत अन्तर्गत रहेकोमा 2037 सालमा धरान नगरपालिकामा घोपा गाउँ पञ्चायत समायोजन भई वडा नम्बर 11 कायम भएको पाइन्छ।
जनप्रतिनिधिहरू विहीन भएर हामी गणतन्त्र आइसकेपछि हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आए पश्चात 2074 साल श्रावण 2 गतेबाट धरान 11 को स्थानीय सरकारको काम सम्हाल्दै आएको र हामीले यस उसमा जनताहरूलाई धेरै दुःख थियो र ती दुःखलाई हामीले सिंहदरबारको सुविधा घर घरमा दिन्छु भनी जुन नारा थियो त्यसलाई हामीले सबै बोलेको कुराहरू, हामीले ल्याएको कुराहरू सबै पुरा गरेको छौँ अहिले। किनभने पहिला एउटा नागरिकतै बनाउन पर्दा पनि वडा अध्यक्षले सिफारिस गरेर नगरपालिकामा पुग्नु पर्थ्यो, 2-4 दिन नगरपालिकामा रहन्थ्यो र साथै सूर्य कार्यालयमा पठाएर 3-4 दिन लाग्थ्यो भने अहिले सिधै वडा अध्यक्षले सिफारिस गरेर पठाइसकेपछि सिधै सूर्य कार्यालयबाट गएर आधी घन्टाभित्रमा नागरिकता बन्ने कार्यक्रम भइरहेको छ। र जति पनि आएका सिफारिस भयो, विदेश जाने सिफारिस भयो, नाता कामहरू भयो, जति पनि काम हामीले गरेको अहिले नगरमा जानु पर्दैन, सिधै जुन विभागमा पठाउनु त विभाग गएर सहज भएको छ।
यो वडाको तल्लो भागमा रहेको रिटिङमा आजभन्दा करिब 60 वर्ष पहिले रेल चल्ने गर्दथ्यो। तसर्थ यस वडाका केही ठाउँहरूको नाम रेल सेवासँग सम्बन्धित रहेका छन्। त्यसबेला कोशी ब्यारेजको पुल बनाउन आवश्यक ढुङ्गा यही रिटिङबाट रेलमा लोड गरेर लगिन्थ्यो। उक्त रिटिङको भग्नावशेष भन्ने गरिएको छ। धरानको वडा नम्बर 20 मा प्रसिद्ध धार्मिक तीर्थस्थल विष्णु पादुका र धनकुटा जिल्लाको आहाले क्षेत्र साथै बराह नगरपालिकाको उत्तरी खण्डमा जान यही मंगलबारे चोकबाट सवारी साधन चल्ने गर्दछन्। नेपालको संविधान अनुसार राज्य पुनः संरचना हुँदा केही वडाहरू एक अर्कामा समायोजन भई 20वटा वडा कायम भएको हो। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.61 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 11 नम्बर वडाले 1.35 वर्ग किलोमिटर ओगटेको छ।
यो म आउँदाखेरि धरान वार्ड नम्बर 11मा विकास भनेको जिरो थियो। हामी आइसकेपछि अहिले धेरै ठाउँमा विकासहरू भएको छ र त्यसमध्येमा पुण्य मार्ग ढल, ग्राभल, एजिङ सम्पन्न भएको छ। आवास मार्ग ढल, एजिङ, ग्राभलहरू सम्पन्न भएको छ। न्यू पशुपति मार्गदेखि भवानी मार्गसम्म पिचहरू सम्पन्न भएको छ। भगवान चोकदेखि लिएर भवानी चोक समेत मार्ग हुँदै ढल एजिङहरू निर्माण भइरहेको छ। अहिले पिच पनि हुने अवस्थामा हामीले काम सञ्चालन गरेको छौँ र भगवान चोकदेखि लिएरै समिति न्यू पशुपतिदेखि लिएर स्वस्तिका चोकसम्म मार्गसम्म हामीले कामहरू, एजिङ कामहरू, ड्रेन कामहरू र पिचको कामसम्म भइसकेको छ। र सयपत्री मार्गमा भवानी मार्ग सम्पन्न बेलधारामा ड्रेन एजिङ सहित पिच भइसकेको छ। गोदावरीदेखि लिएर गुराँस मार्गसम्म ढल एजिङ पिचहरू सम्पन्न भइसकेको छ। र गोदावरी चोकदेखि लिएर माथिल्लो किसान पथसम्म पिच निर्माण भइसकेको छ। र 1 नम्बर प्रदेशका सांसद माननीय भीम आचार्य सांसदज्यूबाट ल्याएर हामीले माथिल्लो किसान पथमा हामीले पिचहरू सम्पन्न गरेका छौँ। र रघुवंशी मार्ग पिच निर्माण सम्पन्न भइसकेको छ। र गोदावरी चोक हिसब चोक पछाडि सुनौलो चोक गैरीगाउँसम्म पिच ढल निर्माण भइसकेको छ। र सिर्जना मार्गदेखि नोबेल बोर्डिङ स्कुलसम्म लिँदै गैरीगाउँ हुँदै हामीले त्यहाँ पिच सम्पन्न भइसकेको छ। र शान्ति चोकदेखि सिर्जना मार्गसम्म एजिङ र पिचको काम हुँदैछ। गैरीगाउँ सुनौलो मार्गमा पिच निर्माण सम्पन्न भएको छ। नगरकोट बस्ती सामूहिक भवन निर्माण भएको छ। श्रमिक पथ पिच ढल एजिङ निर्माण सम्पन्न भएको छ। सङ्गम चोकदेखि लिएर सयपत्री मार्ग जोड्ने सडक दुई ठाउँ ढल र एजिङहरू सम्पन्न भइसकेको छ। र बिरजङ मार्गदेखि लिएर ढल एजिङ साथै पिच सम्पन्न भइसकेको छ। र हामीले कल्याण चोकदेखि लिएर दुर्ग चोकसम्म रिपिचिङ सम्पन्न भएको छ। मङ्गलबारे चोकदेखि लिएर रत्न चोक जाने बाटोमा झिर्ना झिर्ना भएर एउटा प्रेग्नेन्ट भएका छोरीचेली बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लानु पर्दा पनि वास्तवमा बिचमै डेलिभरी होला जस्तो बाटोलाई पनि हामीले अहिले 36 फुटको बाटो कायम गरेर ड्रेनसहितै हामीले सारेर ड्रेन एजिङ लगायत पिच सम्पन्न गरेर अहिले जनतालाई लावण्य बनाएको छ। र मङ्गलबारे चोकदेखि लिएर विष्णु चोकसम्म सुरुमा बाटो नराम्रो भएर गन्दा बाटो नराम्रो थियो, त्यसलाई ग्राभेल गरेर हरे गरेर सबै राखेको थियौँ। बिचमा प्रदेशबाट बजेट ल्याएर 90 लाख रुपियाँ ल्याएर त्यसलाई विष्णु चोकसम्म पिचहरू सम्पन्न भएको छ। कुविता चोकको एरियामा म 2074 सालमा जनताको घर दैलो कार्यक्रममा भोट माग्न जाँदा जुत्ता खोलेर पेन दोबारेर हिँड्ने अवस्था थियो र अहिले त्यो चोकलाई चारैतर्फ ड्रेन एजिङ सबै ग्राभेल बनाएर अहिले त्यसले सहज बनाएर जनतालाई धेरै सहज भएको छ र हामीले सम्पन्न गरिसकेका छौँ र राम्रो भएको छ। विभिन्न ठाउँमा जस्तै स्वतन्त्र रिटिन टोलमा पनि प्रदेशबाट बजेट ल्याएर दुई पटक बजेट ल्याएर हामीले ड्रेन रेजिङ ल्याएर माथिसम्म पुरा गरिसकेका छौँ। 34 गरे क लाइन ख लाइन यो ठाउँमा जाँदाखेरि बाटो खोज्नु पर्थ्यो, कसरी जाने, एउटा बाइक लाने ठाउँ थिएन। त्यसमा पनि हामीले अहिले ड्रेन एजिङ बनाएर 24को बाटोमा ड्रेन एजिङ गरेर हामी सम्पन्न गरिसकेका छौँ। ख लाइनमा हामीले त्यसरी नै सम्पन्न गरिसकेका छौँ, ड्रेन एजिङ सम्पन्न गरिसकेका छ। र सिमाना चोकदेखि लिएर हिमालयन जोड्ने ड्रेनमा सङ्घीय सांसद जयकुमार राईज्यूबाट बजेट ल्याएर ड्रेन र एजिङ सम्पन्न भइसकेको छ। र अहिले जुन वडाई बजेटबाट शिवलुङ्गा मार्ग ठाडो हामीले जुन लगेर ड्रेन एजिङ तल कुविता चोकमा जोडिसकेको सम्पन्न भइसकेको छ। त्यस्तै गरेर अहिले त्यो लाइनमा ड्रेन एजिङ लगभग सम्पूर्ण सम्पन्न भएको छ। हाल पनि आएर जनएकता चोकदेखि लिएर सिमाना चोक र सिमाना चोकको उत्तरतर्फ 100 मिटरसम्म तानेर अहिले हामीले बरपिपल चोकमा ड्रेन एजिङ सम्पन्न भइसकेको छ। र अहिले हाल बरपिपल चोकदेखि लिएर ड्रेन एजिङ कुविता चोकमा जोड्नेलाई पनि प्रदेश बजेटबाट ल्याएर 100 मिटर लगभग हामीले बाँकी छन् र अरू हामीले कुवितमा जोडिसकेको अवस्था छ।
11 नम्बर वडाको उत्तरमा 16 नम्बर वडा, दक्षिणमा 17 नम्बर वडा र 18 नम्बर वडा, पश्चिम सर्दु खोला र 20 नम्बर वडा र पूर्वमा 10 नम्बर वडा, 12 नम्बर वडा र 18 नम्बर वडा रहेको छ। विभिन्न जात जाति तथा भाषाभाषीहरूको बसोबास रहेको यस वडामा 90वटा भन्दा बढी टोलहरू रहेका छन्। सगरमाथा टोल, चतरा लाइन, विष्णुपादुका मार्ग, ऐश्वर्य मार्ग, सुनौलो मार्ग, मकालु बस्ती, गैरीगाउँ, रिटिङ, स्वतन्त्र टोल, पुतली लाइन आदि जस्ता अन्य विभिन्न टोलहरू रहेका छन्।
हाम्रो 11मा एउटा स्वास्थ्य भवन थिएन। स्वास्थ्य भवन नभएर यहाँको धरान वार्ड नम्बर 11को जनताहरूलाई धेरै समस्या थियो। त्यो समस्याबाट पार गर्न अहिले हामीले स्वास्थ्य भवन गैरीगाउँ सुनौलो मार्गमा बनाएर अहिले त्यो ठाउँमा उपचारको कार्यक्रमहरू विभिन्न अहिले खोपहरू भयो। कोभिडको बेलामा धेरै कामहरू गर्न सकियो। हरेक हामीले काम गरेर अहिले जुन प्रेग्नेन्ट भएको छोराछोरी मान्छे सबै जाँच्ने काम त्यही हुन्छन् र पैसा नहुने त हामी गरिबले त वास्तवमा त यहीँ नै अहिले राम्रो भइरहेको छ। हामीले सानो तिनो ट्रिटमेन्ट गर्न घोपा क्याम्प पुग्नलाई र हामीले विराटनगर पुग्नु जरुरी छैन। धरान 11ले नै वास्तवमा अहिले गरिरहेको छ। खेलकुदको विषयमा नै कुरा गर्ने भने धरान वार्ड नम्बर 11 हामी आउँदाखेरि ती युवा युवतीहरूलाई एउटा खेलकुद गर्ने एउटा मैदान, खेल मैदान थिएन। त्यसलाई हामीले व्यवस्थित गरेर अहिले जुन 9 जनाको टिम खेल्न सक्ने ग्राउन्ड बनाएर सहज बनाएका छौँ। त्यहाँ गएर फुटबल खेल्छन्, त्यहाँ गएर भलिबल खेलिरहेको छ, त्यहाँ गएर ब्याडमिन्टन खेलिरहेको छ। त्यस्तो अवस्थाको हामीले बनाइदिएका छौँ।
यस वडामा बहुजातीय व्यक्तिहरूको बाक्लो बसोबास रहेको छ। यस वडामा बसोबासको हिसाबले सबैभन्दा बढी राई जातिको बाहुल्यता रहेको छ। त्यसपछि क्रमशः नेवार, लिम्बू, तामाङ, ब्राह्मण, छेत्री लगायतका बहुजातीय जात जातिको बसोबास रहेको छ।
नमस्कार, मेरो नाम कल्पना थापा मगर, घर धरान 11 नम्बर वडाको जनप्रतिनिधि र धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्य। यो 20 वर्ष पछाडि निर्वाचन 2074 साल असार 14 गते भएको थियो हैन। त्यस पछाडि हामी जनप्रतिनिधि भएर आइसके पछाडि धेरै भौतिक पूर्वाधार, लक्षित वर्ग, बालबालिका, शिक्षा, स्वास्थ्य धेरै कामहरू गरेका छौँ हैन। त्यसमध्ये पनि भौतिक पूर्वाधारमा बाटो नपुगेको ठाउँमा बाटो बनाएका छौँ, कालोपत्रे बाटोहरू बनाएका छौँ, ड्रेनहरू बनाएका छौँ। त्यस पछाडि यो महिला लक्षित कार्यक्रमहरू पनि हामीले जस्तै पहिलो वर्ष त हामीलाई पनि अनुभव थिएन, सिक्दैखेरि एक वर्ष बित्यो, दोस्रो वर्षमा हामीले अलिअलि काम सुरु गरेका थियौँ। तेस्रो वर्षदेखि कोभिडले गर्दाखेरि हामीले सोचेको जस्तो त्यति काम चाहिँ गर्न पाएनौँ। त्यही पनि हामीले सोचे त्यति काम गर्नु नपाए पनि जनतालाई चाहिँ जनप्रतिनिधि आएर चाहिँ यति काम हुँदो रहेछ भन्ने एउटा महसुस चाहिँ हामीले गराएका छौँ। हामी निर्वाचित भएर आइसके पछाडि 10% महिला लक्षित, बालबालिका 15%, यसरी अन्यमा 15% पैसा छुट्याएका थियौँ। 10% महिला लक्षित कार्यक्रममा चाहिँ अब हामीले महिलालाई नै लक्षित वर्ग जो चाहिँ निम्न आय स्रोत भएका लक्षित महिलाहरू छन् उहाँहरूलाई चाहिँ एउटा डोनट बनाउने तालिम दिएका थियौँ होइन। त्यस पछाडि कोसी खेती, नर्सरी कोसी खेती, त्यो नर्सरी खेती अनि यस्तो डोनट बनाउने भइहाल्यो, अचारको त्यस्तो पहिलो सुरुमा हामीले त्यसरी ट्रेनिङ दिएका थियौँ। दोस्रो वर्ष चाहिँ हामीले लक्षित वर्गको कार्यक्रममा सिलाइ कटाइ तालिम दिएका छौँ होइन। प्रौढ शिक्षा মানে अब यो जुन हामीले यो लक्षित वर्गकोबाट नै प्रौढ शिक्षा यो महिलाहरू चाहिँ अब पढ्नुको लागि उहाँहरूलाई प्रौढ शिक्षाको तालिम दिएका छौँ। त्यस पछाडि सिकुटीको अचार बनाउने एउटा तालिम दियौँ हामीले। हामीले चाहिँ कानुनी परामर्श पनि महिलाहरूलाई दिएका छौँ। अनि उद्घोष जस्तै महिलाहरूलाई चाहिँ अहिले राज्यले नै अब एउटा कोटामा हामीलाई दलित र महिला भनेर, महिला दलित र महिला भनेर चाहिँ हामीलाई कोटामा दिएको छ। अहिलेसम्म राज्यले कोटामा मात्रै दिएको छ र पनि अब हामी महिलाहरू पनि अलिकति पछि परेका हौँ कि भनेर चाहिँ उहाँहरू हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा उद्घोष तालिम दिएका थियौँ होइन। प्रशिक्षण एउटा उद्घोष 2 दिने तालिम दिएका थियौँ। बाल मैत्री वडा घोषणा गरेको छौँ एउटा। त्यस पछाडि चाहिँ एउटा बालबालिका लक्षित कार्यक्रममा चाहिँ हामीले यो अलिकति निम्न आय स्रोत भएको बालबच्चाहरूलाई चाहिँ ड्रेस वितरण, पोसाक वर्षेनी हामीले पोसाक वितरण 30 देखि 40 जनालाई चाहिँ पोसाक वितरण गरेका छौँ। अनि त्यस पछाडि अर्को चाहिँ अब बालबालिकाहरूलाई हामीले भ्रमण लगेका छौँ होइन। उहाँहरूले भित्ते लखेन, भित्ते पत्र पत्री भित्रै उसमा काम नानीहरूलाई गरेको छौँ हामीले। अनि यो अब जन्मदाता अभियान गरेका छौँ। यस्तै विभिन्न कामहरू गरेका छौँ। शैक्षिक सामग्री पनि वितरण गरेका छौँ बालबालिकाहरूलाई। अति निम्न आय स्रोत भएकोहरूलाई हामीले लक्षित भनेपछि चाहिँ अति विपन्न परिवारहरूलाई नै समेटेर गरेका हुन्छौँ हामीले।
20-25 वर्षसम्म हामीले आएका थियौँ कर्मचारीले काम गर्दाखेरि जनताले अलिकति दुःख ढिला भइराखेको थियो र काम गर्नलाई असुविधा भइरहेको थियो। हामी आएपछि जनताको घर दैलोमा गएर दैनिक काम, नागरिकताको सिफारिस भयो, नाता प्रमाणित भयो, मृत्युदण्ड यो इत्यादि व्यक्तिगत घटनाहरूदेखि लिएर विकासका कामहरू हामीले यो 5 वर्षको अवधिमा 50% यो वार्डमा विकासका कामहरू गरेको हामीलाई विश्वास छ। लक्षित वर्गको निम्ति मेरो भागमा हामी 4 जना सदस्य छौँ। 4 जना सदस्यमा लक्षित वर्गको कार्यक्रम बाँडफाँड छ। मेरो भागमा परेको पहिलो काम त ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम, उहाँहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब नाम्लो बन्नुहुन्छ कि डोको बन्नुहुन्छ कि बिउ पुँजी दिएर पनि हामीले त्यसरी गऱ्यौँ। वडामा बोलाएर पनि सम्मान पनि गऱ्यौँ। त्यस्तै गरी हामीले अपाङ्गलाई, मेरो भागमा परेको अपाङ्गलाई उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि उहाँहरूलाई बिउ पुँजी पनि दियौँ। हामीले वार्डमा बोलाएर उहाँहरूलाई सिलाइ बुनाइ कटिङ भनेर पैसा पनि लगानी गऱ्यौँ। सबभन्दा कमजोरी को हुनुहुन्छ उहाँहरूलाई छानेर हामीले त्यसरी गरेका छौँ। र हामीले रक्तदान कार्यक्रम मेरो भागमा परेको कार्यक्रम हो। यो 1 पाउन्ड रगतले मानिसको शरीर बाँच्छ भने किन नगर्ने त भनेर योजना राखेर रक्तदान कार्यक्रम पनि हामीले सामान्य गर्दै गयौँ। सामान्य गर्दै जाँदाखेरि हामीले राम्रै कार्यक्रम गऱ्यौँ। 60 पिट 55 पिट रगत जम्मा गरेर हामीले बिपीलाई जिम्मा दिएर हामीले त्यसबाट पनि किनभनेदेखि रगतको मात्रामा अपुग नहोस् भनेर हामीले यस्ता कार्यक्रम चाहिँ अगाडि बढाउँदै गयौँ।
2074 सालको निर्वाचनपछि धरान उपमहानगरपालिका वडा नम्बर 11मा जनताहरूले अत्याधिक रूपमा रुचाउनु भएको जनप्रतिनिधिहरू श्री बाबुलाल लामा वडा अध्यक्ष, श्री किरण राई सदस्य, श्री कृष्ण प्रसाद रिजाल सदस्य, श्री कल्पना थापा मगर कार्यपालिका महिला सदस्य र श्री सङ्गीता लोहनी महिला सदस्य रहनु भएको छ। उहाँहरूले यस 11 नम्बर वडालाई विकासको अग्रगति दिन निरन्तर लागि परिरहनु भएको छ। विकासको पाटोलाई हेर्ने हो भने धरान वडा नम्बर 11ले निकै फड्को मारेको देखिन्छ। हामी 11 नम्बर वडामा अवस्थित सर्दु खोलाको पुललाई हेर्न सक्छौँ। सङ्घीय सरकारको सहयोगमा 11 नम्बर वडाको अत्यन्त ठूलो योजनाहरूमध्ये यो पनि पर्दछ, जसले गर्दा 20 नम्बर वडादेखि लिएर अन्य क्षेत्रबाट आउने मानिसहरूलाई यो पुलले गर्दा निकै सुविधा प्राप्त भएको हामीले महसुस गर्न सक्छौँ। धरान वडा नम्बर 20 र 11 जोड्ने सर्दु खोलाको पुलले गर्दा व्यापार व्यवसायमा निकै फाइदा पुगेको छ। धरान वडा नम्बर 20मा उत्पादन भएको सामग्रीहरू धरान वडा नम्बर 11 अन्तर्गतको मङ्गलबारे चोकमा ठूलो हाट बजार लाग्ने गरेको छ।
हाम्रो 20 नम्बर वडा र 11 नम्बर वडालाई जोड्नलाई जानलाई बर्खा लागेपछि कति गाडीहरू पल्टिन्थ्यो, कति वास्तवमा चाहिँ मोटरसाइकल पल्टिन्थ्यो। त्यस ठाउँलाई पनि सहज गराएर केन्द्रीय सरकारलाई पहल गरेर अहिले हामीले सहज गरेर पुलको व्यवस्था भएर अहिले जनतालाई 20, 11 र धनकुटासम्म जाने कामहरू र त्यहाँको सामानहरू धरान बजारमा ल्याएर बेच्ने बिक्री गर्ने र यहाँको सामान उहाँ लगेर उ गर्ने बेच्ने बिक्री गर्नेसम्म हामीले सहज गरेर राम्रो बनाइदिएको छौँ।
म चुनाव जितेर आउने बित्तिकै हाम्रो यो नयाँ पोलमा बत्तीहरू थिएन होइन, बस्तीमा बत्तीहरू थिएन, नयाँ पोलमा तारहरू जोडेको थिएन। 3 कोइल तार किनेर मैले आफैले मेरो पर्सनल मैले तार किनेर त्यो उसमा बत्ती उदी लगाइरहेको छु, तार लगाएर बत्ती जोडिदिइरहेको छु नयाँ पोलहरूमा होइन। अहिले त बस्ती बस्तीमा ड्रेनहरू पुगिरहेको छ, बिजुलीको पोलहरूमा बत्ती बलिरहेको छ। अब अलिकति समस्या भनेको अब बत्ती बिग्रिन्छ कहिलेकाहीँ, यो वडाले हामीले फेरिरहेका छौँ। यस्तै यस्तै कामहरू धेरै भएका छन्। अब
पुनः शिक्षालाई नियाल्ने हो भने पनि शिक्षाको क्षेत्रमा निकै विकास गरेको छ।
यहाँ जम्मा 2वटा सामुदायिक र 11वटा संस्थागत विद्यालय गरी जम्मा 13वटा विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालय अन्तर्गत पर्ने श्री ज्ञानोदय माध्यमिक विद्यालय र श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालय रहेका छन्।
हामीले ज्ञानोदय विद्यालय पनि हामीले त्यो बाल जुन केन्द्रलाई हामीले धेरै लक्षित गरेर बाल केन्द्रलाई हामीले माथि जुन तालु पोल्ने ठाउँमा लगेर हामीले चाहिँ जुन अब त्यो सिलिङहरू लगाइदिएर विभिन्न गरेर खेलकुदको सामग्री विभिन्न ठाउँमा दिएर हामीले धेरै काम गर्दै आएका छौँ। पूर्वतर्फ हामीले वाल लगाइदिएको छौँ ज्ञानोदयको विद्यालयमा र साथै हामीले आकाशे भर्याङहरू बनाइदिएका छौँ।
यस वडाको मुख्य आम्दानीको स्रोतमा वैदेशिक रोजगार रहेको छ। यस वडाका करिब 50% घरका कोही न कोही सदस्यहरू वैदेशिक रोजगारमा रहेका छन्। तिनीहरूले कमाएर पठाएका निकै ठूलो धनराशि यस वडामा भित्रने गरेको छ। वैदेशिक रोजगारपछि व्यापार व्यवसाय गर्ने मानिसहरूको सङ्ख्या पनि धेरै रहेको छ। त्यसपछि क्रमशः नोकरी तथा पेन्सन, ज्याला मजदुरी गर्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ। यस वडामा कृषि पेसामा आबद्ध मानिसहरूको सङ्ख्या पनि 10% जति रहेको छ। कृषि पेसामा अन्न बालीको खेती, गाई भैँसी र बाख्रा पालन, कुखुरा पालन, च्याउ खेती गर्ने गरेका छन्। यो बाहेक भारतीय र ब्रिटिस सेनामा कार्यरत तथा काम गरी अवकाश प्राप्त पेन्सनरहरूको सङ्ख्या पनि निकै रहेका छन्। केही मात्रामा सरकारी जागिर, गैर सरकारी सङ्घ संस्थाहरूमा आबद्ध र विद्यालयहरूमा शिक्षण पेसा गर्ने मानिसहरूको पनि बसोबास निकै रहेको छ। यस वडामा 18 देखि 60 वर्षसम्मको कुल जनसङ्ख्याको करिब 60% जनता आर्थिक रूपले सक्रिय रहेका छन् भनी अनुमान छ। यस वडामा महिलाहरूलाई साक्षर बनाउन प्रौढ शिक्षा दिएको छ। यस वडाले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयन कार्यविधि 2068, बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070ले निर्दिष्ट गरेका तहगत खुड्किलाहरू, सूचक र मापदण्डहरू पूरा गरेको हुँदा धरान उपमहानगरपालिकाको वडा नम्बर 11लाई भव्य र गरिमामय समारोहको बीचमा प्रदेश नम्बर 1 को माननीय श्री भीम आचार्यज्यूबाट नेपालको सङ्घीयतापछि 1 नम्बर प्रदेशको 9 बालमैत्री वडा घोषणा मिति 2076 साल असार 30 गते सम्पन्न गरेका छौँ। धरान वडा नम्बर 11मा सेतोगुराँस बाल विकास केन्द्र, अनन्त बाल विकास केन्द्र, छाछामाछी बाल विकास केन्द्र, ब्राइटर बाल विकास केन्द्र र ज्ञानोदय बाल विकास केन्द्र गरी जम्मा 5वटा बाल विकास केन्द्र रहेका छन्। ब्राइटर बाल विकास केन्द्रको नयाँ भवन निर्माण गरिएको छ। श्री ज्ञानोदय माविमा घेराबारा तथा खेल मैदान निर्माण गरिएको छ।
म आउँदाखेरि अनन्त आधारभूत शिक्षाको वरिपरि घेराबारा थिएन। बालबच्चाहरू स्कुलमा गइसकेपछि बेलुका घर फर्किन सक्छ सक्दैन भन्ने अवस्थाको विद्यालय थियो। किनभने घेराबारा नभएर विभिन्न केही गर्लान् कि लड्लान् कि ओर्लान् कि भन्ने अवस्थालाई पनि हामीले हेरेर र त्यो ठाउँमा सबैभन्दा सर्वप्रथम त विद्यालयको भवन थियो, तर विद्यालयको भवन विद्यालयको नाममा थिएन। त्यो विद्यालयको भवन हामीले शिला कार्की झापाको नामबाट 2 कट्ठा जग्गा हाम्रा विद्यालयको टिचर, त्यहाँका चाहिँ व्यवस्थापक समिति अध्यक्ष म भएर 2 कट्ठा जग्गा हामीले विद्यालयको नाममा ल्याएर त्यसलाई घेराबारा सहित गेट सहित कम्पाउन्ड सम्पन्न भएको छ। र छात्र छात्राको जुन शौचालयहरू अलग अलग बनाएको छ र बाल केन्द्रको बच्चाहरूलाई अप्ठ्यारो थियो, टिनहरू छाना लगाइदिएको छ र साथै त्यो हामीले एटेच टोयलेट रुम बनाइदिएका छौँ, शौचालय बनाइदिएको छ। र हामीले दिने दाताहरूसँग खोजेर चिप्लेटीहरू सबै बनाएर अहिले त्यो अवस्थाको आज बस्तीको विद्यालय अहिले बोर्डिङ हो कि के हो भन्ने कुरा वास्तवमा चाहिँ चिन्न सक्दैन वा बोर्डिङै भन्छन्, त्यो अवस्थालाई बनाइदिएको छ। र त्यसै विद्यालयलाई विपन्न वर्गको विद्यार्थीहरूलाई हामीले जुन लगाउने विद्यालयको पोसाकहरू पनि हामी आइसकेपछि अहिलेसम्म दिइरहेको नै छ। र जति पनि बाल केन्द्र छाछामाछी भयो, सेतो बालबाटिका भयो र यिनलाई पनि हामीले विभिन्न सामग्रीहरू र झ्याल ढोकाहरू टिनहरू लगाएर मर्मत गरेर हामीले चाहिँ राम्रो बनाइदिएको छ। र बाल ब्राइटलाई पहिला हामी आउँदाखेरि टिनले घेराबारा गरेको, टिनको छाना पनि चुने र बिचबिचमा दुलो भएर बर्खाको समयमा त सर्प आएर डस्ला कि विषालु कीटाणुहरू आएर टोक्लान् भन्ने डर त्राई त्राई भएको थियो। र त्यसलाई अहिले हामीले त्यो बालबच्चाहरू आउँथ्यो, मेरो टाउको पोल्यो भन्न पनि सक्दैन थियो, मलाई वास्तवमा चाहिँ गरिब भयो भन्न पनि सक्दैन थियो। त्यस्तो अवस्थाको बच्चाहरू देखेर हामीले अहिले त्यसलाई भत्काएर त्यसलाई व्यवस्थितसँग बनाएर अहिले हामीले सम्पन्न भइसकेको छ।
11 नम्बर वडाबाट अहिलेसम्म हालसम्म बाल विकास केन्द्रको लागि धेरै राम्रो सहयोग भएको छ। यो 2 वर्षको बिचमा तपाईँको लगभग 9.5 लाखको बजेट आएकोले काम भएको छ होइन। एकदमै यो पहिला जीर्ण अवस्थामा थियो, एकदमै तपाईँको त्यही एकदमै टिनले बारेको, पानी चुने, बाँसको बेरा यस्तै यस्तै थियो। अहिले एकदमै राम्रो भवन निर्माण भएको छ 2 वर्षभित्रमा। अलिकति यसलाई एकदमै वडाले जस पहिलो प्राथमिकतामा राखेर राम्रो काम गरेको छ। अहिले यहाँनिर हाम्रो अहिले चाहिँ तपाईँको भर्नामा चाहिँ 29-30 जना विद्यार्थीको छ होइन। अहिले चाहिँ 18-19 जना विद्यार्थी चाहिँ पढाइरहेको छ मसिनो।
दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 11 को बारेमा हामीले तयार पारेको यी सम्पूर्ण परिवर्तनको रिपोर्ट कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। धन्यवाद।
अब आउने जनप्रतिनिधिहरू जुनसुकै पार्टीको जुनसुकै जो आउनुहुन्छ यहाँ वडा अध्यक्ष वडा सदस्यहरू जोसुकै आउनुहुन्छ उहाँहरूलाई साथ सम्मान हामी गर्छौँ होइन। उहाँहरूलाई पनि हामी सँगसँगै डोरा लिएर जान्छौँ। हाम्रो त अनुभव 5 वर्षको अनुभव त छ नि त हामीसँग। उहाँहरूलाई हामीले चाहिँ एउटा यस्तो यस्तो हो है, यो यहाँ हो, यो यहाँ हो, यो यहाँ हो, अब रको अधुरा कामहरू यस्तो छ, यहाँनिर यस्तो छ, यो काम यस्तो छ, यो काम यस्तो छ भनेर हामीलाई उहाँ हामी सँगसँगै उहाँहरूसँग सहकार्य गरेर जानेछौँ हामी अब आउने दिनहरूमा।
हामी आइसकेपछि भाडामा अहिलेसम्म हामी भाडामा बसेका छौँ, आफ्नो निजी घर नभएकोले। र धेरै कर्मचारी भयो, कम्प्युटर राख्नुपर्ने, सबै कामको सहज गर्नुपर्ने, सबै गर्दा हामीले गाह्रो भएर अहिले हामी धरान वार्ड नम्बर 11मा महिनामा 25,000 तिरेर हामी भाडामा बसिरहेका छौँ। यो भाडाबाट मुक्त हुन लागि हामी जनताकै पैसालाई बचाउनको लागि भनेर मैले 2074 सालबाटै वडा भवन बनाउने भनेर पहल गर्दा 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 अहिले मङ्गलबारेकै साइडमा हाम्रो खानेपानीको ढल तथा इजिङ भनेर नामकरण भएको जग्गामा 28 धुर जग्गा रहेको हुनाले त्यही जग्गामा अहिले हामीले वडा कार्यालय भवनको डिपिआर गरेर सबै भएर सूचना बोर्डमा टाँसिएर यो टेन्डरको काम प्रक्रिया सकिसकेको छ। र यस भवनमा के हुन्छ भने सबैभन्दा सर्वप्रथम वृद्ध अपाङ्गलाई सहज हुने गरेर ग्राउन्ड फ्लोरमा वडाध्यक्ष बस्ने र खानेपानीलाई पनि धरान 11 को हाम्रो खानेपानी, 18 को खानेपानी र 17 को खानेपानीलाई पनि हामीले यिनै कर लिने हिसाबले हामीले भवनमा ग्राउन्ड फ्लोरमा एक कोठा र माथिल्लो एक कोठा दिएर सहज गर्ने अवस्थालाई बनाउने तयारीमा भइसकेको छ। निर्वाचित भएर आउने धरान 11 का साथीहरू जो कोही नै आए तापनि त्यो भवनलाई अवश्य पुरा गर्नेछ भन्ने कुरा राख्दै र अन्त्यमा सबैलाई मैले 5 वर्ष कार्यकालमा गरेको कामलाई सबै धरान 11 वासीले, मैले भन्दा पनि सम्पूर्ण धरान 11 वासीले उहाँहरूले सबै कुना कुना, चेपचेप, बस्ती बस्ती, टोल टोलमा काम भएको मूल्याङ्कन उहाँहरूले गरिरहनुहुन्छ र गरिसक्नु भएको छ भन्ने कुरा राख्दै मेरो भनाइ यिनै अन्त्य गर्दै बिदा चाहेँ। नमस्कार।